हामीलाई आधिकारिक जानकारी प्राप्त भए अनुसारका उम्मेदवारज्यूहरू हामी माझ आइसक्नु भएको छ र अन्य उम्मेदवारहरू आउनुहुन्छ अथवा आउने क्रम जारी रह्यो भने हामी उहाँहरूलाई पछाडि जोड्दै जानेछौँ। र यो सँगसँगै म फेरि पनि यहाँलाई जानकारी गराउँछु, आज म एकदमै चाँडै यो कुरा टुङ्ग्याएर म औपचारिकतातर्फ प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ नितान्त हाम्रो यो कार्यक्रम चाहिँ हामी यहाँहरू उपस्थित हुनुभएका पब्लिकबाट चाहिँ प्रश्न लिँदैनौँ, यहाँहरूको प्रश्न यहाँ आज राखिने छैन। हामीले यो कार्यक्रमलाई चाहिँ पब्लिकली नै यहाँहरूको माझमा प्रस्तुत गर्ने भनेर निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले अनुरोध गरेका थियौँ, तर उहाँहरूले हामीलाई यसको लागि चाहिँ अनुमति दिनु भएन र यो चाहिँ पब्लिकली नगर्नुहोस्, मात्रै तपाईँहरूले आफ्नो रेकर्डेड अथवा यसलाई लाइभ गर्दा पनि मात्रै पब्लिकको प्रश्न बिना नै तपाईँहरूले सुरु गर्नुहोस् भन्नुभएको छ। र कार्यक्रमको फर्मेट मैले आधिकारिक रूपमा हाम्रो उम्मेदवार र उहाँहरूसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ पठाइसकेको छु र हाम्रो कार्यक्रमलाई अब चाहिँ म औपचारिकतातर्फ सुरु गर्न चाहन्छु र यहाँहरू सबैले एकदमै शान्त भएर र यो जुन माहौल छ यो माहौललाई अझ यहाँहरूको सपोर्टको अपेक्षा गर्दै अब हामी कार्यक्रमलाई सुरुवात गर्छौँ। र म यहाँहरूको फोन साइलेन्समा राखिदिनु होला, कार्यक्रमको अवधिभरि यहाँहरू ओहोरदोहोरो चाहिँ नहिँडिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र अब चाहिँ हामी कार्यक्रमलाई सुरु गर्छौँ। नमस्कार। हाम्रो राप्ती एफएम, विशाल न्युज दैनिक र पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति घोषणापत्र चितवन क्षेत्र नम्बर 1 को यो विशेष प्रस्तुतिमा हामी तपाईँलाई स्वागत गर्छौँ र यो कार्यक्रम तपाईँको लागि हामी हाम्रो राप्ती एफएमबाट प्रस्तुत गरिरहेका छौँ र अन्य थुप्रै सामाजिक सञ्जालमा तपाईँले हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी चितवन क्षेत्र नम्बर 1 का उम्मेदवारहरूलाई चितवन क्षेत्र नम्बर 1 मा रहने राप्ती नगरपालिकाको विषयवस्तुमा केन्द्रित रहेर विभिन्न सवालहरू गर्नेछौँ र आशा गर्छौँ उहाँहरूले आगामी निर्वाचनमा जितसँगै उहाँले राख्नुभएका आफ्ना एजेन्डाहरूलाई अवश्य पनि कार्यान्वयन गर्नुहुनेछ। र चितवन क्षेत्र नम्बर 1 मा करिब 18 जना उम्मेदवारको उम्मेदवारी परेको थियो र सोही क्रममा आज मैले दुःखको साथ भन्नुपर्छ मात्र हामी समक्ष 33% को उपस्थिति रहेको छ। तर पनि जति उपस्थित हुनुभएको छ उहाँहरूको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि अघि हामीले कार्यक्रममा कसलाई पहिला प्रश्न सोध्ने अथवा कसरी उहाँहरू समक्ष आफ्नो कुराहरू राख्ने भन्ने विषयमा हामीले चिट तानिसकेका छौँ र चिटको आधारमा यहाँले यो मेरो फ्रेममा देखिसक्नु भएको छ। म उहाँहरूलाई आफै जानकारी गराउनेछु र प्रश्नको चाहिँ उहाँहरू आफूले चाहिँ जवाफ दिनुहुनेछ पछाडि, वा हामी उहाँहरूबाट फर्मल्ली अथवा औपचारिकता कुनै पनि सम्बोधनको अपेक्षा गर्दैनौँ किनकि समय अभावको कारणले गर्दा पनि। र यहाँले देखिसक्नु भएको छ आज सबैभन्दा पहिला हामी प्रश्न सोध्नेछौँ। चितवन क्षेत्र नम्बर 1 मा नेकपाका उम्मेदवार हुनुहुन्छ डाक्टर कृष्णराज पन्त, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र यसै गरी नेकपा एमालेका उम्मेदवार दावा दोर्जे लामा, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी हामी समक्ष हुनुहुन्छ नेकपा संयुक्तका उम्मेदवार दुर्गादत्त अर्याल सर, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी उज्यालो नेपाल पार्टीबाट धनबहादुर गुरुङ सरलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसै गरी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट विकास कामी स्नेही, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। मैले थोरै कुरा यहाँ जोडेँ, उहाँ चाहिँ हाम्रो यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सम्भवतः देशैभरिको कान्छो उम्मेदवारमा पनि उहाँ पर्नुहुन्छ। र यसै गरी श्रम संस्कृति पार्टीबाट हामी समक्ष हुनुहुन्छ अनिल तामाङ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र म विषयवस्तुलाई यहाँ जोड्न चाहन्छु। आजको हाम्रो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सबिब नेल स्टुडियो सिजी ल्यान्डमार्कले हामीलाई आर्थिक सहयोग गरेको छ। यसै गरी यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हामीलाई भरतपुर 10 मा रहेको मितेरी प्याथोलोजीले पनि आर्थिक सहयोग गरेको छ, उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि राप्ती 8 मा रहेको कालिका सामुदायिक वन उपभोक्ता समूहले पनि हामीलाई आर्थिक सहयोग गरेको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरी आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हामीलाई राप्ती 8 मा रहेको ब्राइट भिजन एकाडेमीले पनि आर्थिक सहयोग गरेको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको माझमा यो कार्यक्रमलाई हामीलाई यहाँसम्म ल्याउनको लागि कोलाबोरेसन गरिदिएकोमा फर्स्ट लिङ्क इन्टरनेट र यसै गरी मास्के सपिङ कम्प्लेक्सलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ म ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुरुवातमा मेरो एउटै प्रश्न हुनेछ यहाँहरू सबैलाई र यहाँहरूले चाहिँ मात्रै 1.5 मिनट अर्थात् 90 सेकेन्ड भित्र चाहिँ यहाँले जवाब दिनुहोला, किनकि धेरै यहाँहरू रहनु भएको हिसाबले गर्दा आफ्नो कुरालाई चाहिँ यहाँले टु बी पोइन्टमा चाहिँ प्रस्तुत गर्नुभयो भन्ने मैले अपेक्षा पनि गर्नेछु। सबैभन्दा पहिला म आजको यो कार्यक्रममा आफ्नो जवाबसँगै म प्रश्न राख्न चाहन्छु। जवाबको लागि पहिलो यतिखेर जवाब दिँदै हुनुहुन्छ नेकपाका उम्मेदवार हुनुहुन्छ डाक्टर कृष्णराज पन्त। उहाँ लगायत सबैलाई मेरो एउटै प्रश्न रहनेछ, यहाँले आफ्नो परिचय आफ्ना उम्मेदवारहरूलाई कसरी दिनुहुन्छ र तपाईँले जित्ने आधार अथवा तपाईँलाई भोट मतदाताले किन गर्नुपर्ने कम्तीमा तीनवटा आधारहरू के के हुन् यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ र माइकको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म कृष्णराज पन्त। मैले चाहिँ यो अर्थशास्त्रमा विद्यावारिधि, वनस्पति शास्त्रमा चाहिँ स्नातक र कानुनमा स्नातकमा अधिवक्ता पनि हुँ। र म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्हबाट उम्मेदवार छु। र मैले निर्वाचन जित्ने आधार भनेको चाहिँ एउटा मेरो योग्यता, मेरो क्षमता, अनुभव, प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्ष लगायतको काम गरेर नीति तथा योजना निर्माणमा लागिरहेको अनुभव र त्यसै गरी चाहिँ मेरो 45 वर्ष लामो राजनैतिक सामाजिक क्रियाशीलता, यो सबैलाई आधार मानेर यो चितवन क्षेत्र नम्बर 1 का जनताहरूले, मतदाताहरूले जान्नेलाई छान्ने भनिरहेको यो अवस्थामा उहाँहरूले पक्कै नै मलाई छान्नुहुनेछ, त्यो माया पाउनेछु। र पूर्वी चितवनको मतदाताको माया, मूल्याङ्कन, सद्भाव, मत यी सबैको आधारले गर्दाखेरि चाहिँ म पक्का विजय, पक्का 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 विजय हुन्छु भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद डाक्टर साहबलाई। यसै गरी म नेकपा एमालेको उम्मेदवार दावा दोर्जे लामालाई यही प्रश्न छ, यहाँले आफ्नो परिचयसँगै यहाँलाई मत किन हाल्ने अथवा तपाईँले जित्ने तीनवटा आधार के हुन् यहाँलाई म प्रश्न पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम दावा दोर्जे लामा, निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवार नेकपा एमालेको तर्फबाट। मलाई लाग्छ मैले चुनाव जित्ने आधार भनेको जनताको समस्याहरू खोज्ने, पहिचान गर्ने, त्यसको समाधान गर्ने। र हिजो म पञ्चायतकालमा जनपक्षीय प्रधान पञ्च भयो, त्यो काम सम्पन्न गर्दा पञ्चायत व्यवस्था फाल्यो। 54 सालमा जिल्ला विकास समितिको सदस्य भयो, चितवनको चाहिँ समृद्धिको गुरु योजना निर्माण गर्न सफल भयो। 74मा प्रदेश सभा सदस्य भएर म 42 महिना 19 दिन मन्त्री भयो। त्यतिखेर यहाँको पूर्व चितवनको जनताको धेरै कामहरू गर्ने अवसर पायो। त्यसकारणले जनताको विश्वास मैले जितेको छ। र अहिले पनि मलाई लाग्छ भएका उम्मेदवारहरूमध्ये सबैले आफूलाई राम्रै ठान्छन्, तर जनताले छान्ने भनेको चाहिँ के हो भनेदेखि जनताको समस्यालाई बुझ्ने र जनतासँगै खेल्ने, जनतासँगै बुझ्ने, त्यो समस्यालाई बुझेर समाधान खोज्ने, समृद्ध नेपाल निर्माण, सुखी नेपाली अभियान चलाउने, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न मेरो अत्यन्त बढी भूमिका हुनेछ। र पूर्व चितवनको जनताको आवाजहरू संसदमा गएर बुलन्दपूर्वक आवाज उठाउने गरी मैले आफ्नो कुरालाई अगाडि बढाउने कुरालाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दुर्गादत्त अर्याल सरलाई म अनुरोध गर्न चाहन्छु, यहाँको लागि पनि आफ्नो परिचय र तपाईँलाई मतदाताले किन मतदान गर्ने तीनवटा आधार प्रश्न पारिदिनुहोस्।
हस्, धन्यवाद। म दुर्गादत्त अर्याल। मेरो घर चाहिँ यही क्षेत्रमा पर्छ। म कुनै बाहिरबाट आएको उम्मेदवार पनि होइन र म सधैँ जनताका सुख दुःखमा यही क्षेत्रमा लागिरहने र निरन्तर जनताको साथमा रहने एउटा व्यक्ति पनि हुँ। म नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट म उम्मेदवार बन्दै गर्दा मैले चाहिँ यहाँ धेरै जित्ने आधारहरू प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा त हामीले ठुला राजनीतिक दलहरूबाट धेरै अपेक्षा गरेका थियौँ। हामी पनि ती राजनीतिक दल मार्फत नै तिनलाई नै भोट हाल्दै आएका थियौँ र ठुला राजनीतिक दलहरूले यहाँ जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्। यिनका नालायकीका कारणले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। त्यस पश्चात मुलुकको यो अवस्थामा सिंहदरबारहरू जलाउने काम भए, जुन मुलुकमा चाहिँ सर्वोच्च अदालतहरू जले, जनताका निजी सम्पत्तिहरू जलाउने काम भए र अहिले तिनै व्यक्तिहरू र पुराना जुनले यो मुलुकमा नालायकीपन देखाउनु भयो, उहाँहरूले काम गर्न सक्नु भएन। तिनको बिचमा एउटा पुरानाको विकल्पमा अहिले सिंहदरबार जलाउनेहरू हुन सक्दैनन्। त्यसकारण हाम्रो पार्टी जुन घुस नखाने, भ्रष्टाचार नगर्ने र मुलुकमा समृद्धि ल्याउने, सुशासन कायम गर्ने एउटा विकल्पको रूपमा अहिले नेपाल कम्युनिस्ट पार्टी संयुक्त अगाडि आएको छ। म यो सन्दर्भमा जनताका बिचमा हाम्रा कुराहरू, हाम्रा घोषणापत्रमा लेखिएका प्रतिबद्धता लगायत सम्पूर्ण कुराहरू लिएर जनताका बिचमा जाँदै गर्दा अवश्य पनि मलाई जिताउनु हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
दुर्गाजी, हस्, यहाँलाई आफ्नो जवाफको लागि धन्यवाद दिन चाहन्छु। म यतिखेर माइक चाहिँ धनबहादुर गुरुङ सरतर्फ लैजान चाहन्छु।
हस्, धन्यवाद।
धनबहादुरजी, यहाँले आफ्नो परिचय दिनुहोस् र तपाईँलाई जनताले किन मतदान गर्ने तीनवटा तपाईँको तर्फबाट आफ्नो कारणहरू के हो, आधारहरू त्यो प्रश्न पारिदिनुहोस्।
धन्यवाद। मेरो नाम धनबहादुर गुरुङ, म 1 नम्बर क्षेत्रको उज्यालो नेपाल पार्टीको उम्मेदवार हो। मैले तीनवटा कुरा मात्रै भन्नुभएको छ जित्ने आधारको कुराहरू, किनभने म उज्यालो नेपाल पार्टी त्यसै उज्यालो पार्टी छ, उज्यालो कसरी भएको छ भन्ने कुरा त गाउँले अब समाजमा चाहिँ त्यो भनिरहनु पर्ने जरुरी छैन, ब्रान्डै उज्यालो छ। त्यसकारणले म पनि एउटा ट्रेड युनियनमा गरिबको एउटा मजदुरको सङ्गठनमा उहाँहरूको समस्यामा मैले काम गर्दै राष्ट्रिय अध्यक्ष मैले 2 कार्यकाल चलाएको हो। र सँगसँगै म एउटा किसानको छोरो हो, किसानको मर्का मैले बुझेको छु, किसानको समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि मैले बुझेको छु। म यहाँहरू समक्ष म कुरा राख्न चाहन्छु। गाउँले दाजुभाइ मेरा सारा चाहिँ मेरा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई सम्पूर्ण मतदाताहरूलाई म भन्न चाहन्छु कि किसानको मर्का किसानले नै बुझ्छ, मजदुरको व्यथा मजदुरले नै बुझ्छ। त्यसैको आधारमा त्यो बुझ्ने आधारको भएको कारणले मैले उहाँहरूको मैले बसेर चाहिँ उहाँहरूसँगै सल्लाह गरेर उहाँहरूको समस्याको समाधान गर्ने म काम गर्ने भएको हुनाले मैले आफ्नो उम्मेदवारी पक्कै पनि जित्छु भनेर चाहिँ मैले चाहिँ विश्वास लिएको छु। र यसमा हाम्रो उज्यालो नेपालको कुराहरू चाहिँ भनिरहनु पर्ने जरुरी छैन।
हस्, धन्यवाद यहाँलाई धनबहादुरजी, यहाँको जवाफको लागि आभार प्रकट गर्छु।
हस्, धन्यवाद।
विकास कामी, लोकतान्त्रिक प्रगतिशील पार्टी, आफ्नो परिचय र तपाईँलाई मतदाताले किन मतदान गर्ने तीनवटा कारण यहाँले प्रश्न पारिदिनु होला।
Thank you so much.
र म यहाँहरू सबैजनालाई शान्त रहेर बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित भएका महानुभावहरू, कृपया यहाँहरू शान्त रहिदिनु होला र यहाँको फोन पनि बजिरहेको छ। विकासजी, यहाँको समय।
Thank you so much तपाईँहरूलाई यो कार्यक्रम आयोजना गरिदिनु भयो र आम मान्छेसँग हाम्रो कुराहरू राख्ने अवसर दिइदिनु भयो। पहिलो कुरा त म यो भूगोलको सन्तान हुँ, जसले मलाई हुर्कायो, जसको काखमा म हुर्किएँ र यो भूगोलले म बिग्रिँदै गर्दा, म बन्दै गर्दा मलाई खबरदारी गर्ने र मैले बनेको कुराहरू, मैले गर्न सक्ने कुरा र मलाई सिकाउनु पर्ने कुराहरू यो भूगोलले मलाई सिकाएको छ। जस अर्थमा मेरो परिचय, म नेता होइन, अहिलेसम्मको यो भूगोलले चुनेर पठाएको प्रतिनिधि नेता बन्यो र त्यसले शासन गर्न थाल्यो। जस अर्थमा यो भूगोलले कहिले पनि न्याय पाएन। पहिलो कुरा म यो भूगोलको सन्तान हुँ, यो भूगोलको सेवक हुँ। जस अर्थमा सन्तानले सधैँ अभिभावकको, आफ्नो परिवारको सेवा गर्छ। मेरो नाम विकास कामी स्नेही, घर राप्ती नगरपालिका 9 र अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट आँखा चुनाव चिन्ह लिएर 1 नम्बर क्षेत्रको उम्मेदवार छु र केही अनलाइन खबरहरू लगायतले गरेको सर्वे अनुसार देशैभरको सबैभन्दा कान्छो उम्मेदवार र भाद्र 23 र 24 को आन्दोलनको प्रत्यक्ष नेतृत्व उम्मेदवार म भएकोले तपाईँले भन्नुभएको जस्तो प्रश्न, नेपाली समाज 2036 सालदेखि यता हेर्ने हो भने एउटै परिस्थिति र एउटै गाँठोमा रुमलिरह्यो। न यसले आर्थिक निकास पायो, न यसले सामाजिक निकास पायो, न यसले सांस्कृतिक र धार्मिक यहाँ राजनीतिक निकास केही पनि पाएन। सामान्य राजनीतिक शासकीय संरचनाहरूमा त फेरबदल आयो, तर यहाँको आम जीवनको नागरिकको परिवर्तन
विकासजी, यहाँलाई धन्यवाद। होइन विकासजी, यहाँलाई धन्यवाद है। म माइक चाहिँ यतिखेर श्रम संस्कृति पार्टीको तर्फबाट अनिल तामाङजीलाई भन्न चाहन्छु, कृपया यहाँहरूले समय सीमा एकदमै धेरै ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँलाई आफ्नो परिचयसहित यहाँलाई मतदाताले किन मतदान गर्ने तीनवटा कारण प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ प्रश्नको लागि। म अनिल तामाङ, राप्ती 6 मुडाभार मेरो घर। यहाँ तीनवटा कारणको कुरा छ। अब विशेष गरी के छ भन्दाखेरि तपाईँको यो पछिल्लो राजनीतिक घटनाले हामीलाई आम नेपाली जनताको आँखा खोलिदिएको अवस्था छ।
हाम्रो मुलुकले जुन ढङ्गले चाहिँ नि अहिलेसम्म जुन एउटा संस्कार झेल्दै आएको छ होइन, तपाईँको चाहिँ नि चरम भ्रष्टाचार, ठगी, बेथिति होइन, यो सबै कुराहरूलाई आम नेपाली नागरिकहरूले बुझेको अवस्था छ। त्यसो भएको हुनाले आम नागरिकले अब तपाईँको एउटा इमान्दारी नेतृत्वको खोजी गरिरहेको चाहिँ नि यो समय हो भन्ने कुरा मैले बुझ्दछु। त्यसो भएको हुनाले हामीले के चाहन्छौँ भन्दाखेरि मात्र तिनवटा भन्नुभएको छ। त्यसो भए हुनाले हामीले स्थानीय सहितको समृद्धि, श्रमिक क्रान्ति, जीवन उपयोगी शिक्षा र सेवामूलक शिक्षा उत्पादन, निर्माण र विकासमा जोड। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, आज हाम्रा चाहिँ नि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रमकै खोजीमा तपाईँको विदेशका गल्ली गल्लीमा भुतारिरहेको अवस्था छ। त्यो श्रमको व्यवस्था हामी गर्न चाहन्छौँ भनेर हामीले भनिराखेका छौँ, हाम्रो नीति र भिजनमा छ। र हामी चाहिँ अहिले तपाईँको श्रम महाअभियानको चाहिँ नि सुरुवात गर्छौँ भनेर हामीले प्रत्येक उसमा हामीले भनिराखेका छौँ। र अर्को कुरा तपाईँको के छ भन्दाखेरि आज चाहिँ नि सामान्य हामीले लगाउने एउटा स्मार्ट वाच पनि तपाईँको चाहिँ नि विदेशको चाहिँ नि जापान, कोरिया जस्तो मुलुकहरूमा एउटा 8-10 क्लास पढ्दै गरेको जेनजी भाइहरूले बनाउने गर्छ।
अनिलजी, यहाँको जवाफको लागि धन्यवाद र यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। हस्, नमस्कार।
म फेरि यता फर्केँ हाम्रो डाक्टर साहबतर्फ। यहाँको लागि म यहाँले अगाडि रहेको माइक नै सेयर गर्नुभयो हुन्छ, मैले तपाईँहरूलाई सहजताको लागि राखिदिएको छु। र यहाँ म अर्को प्रश्नतर्फ यहाँ जान चाहन्छु। म विशेष गरी मैले यहाँ हाम्रो टपिक पनि रहेको छ राप्तीदेखि संसदसम्म भन्ने। राप्ती नगरपालिकाको विषयवस्तुलाई संसदमा तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, हाम्रो मुख्य एजेन्डा यो रहेको छ यो कार्यक्रमको। र यहाँलाई मेरो प्रश्न के रहेको छ, यहाँलाई सँगै सबैलाई यहाँले आफूलाई पनि तयारीको लागि सहज हुनसक्छ। यहाँले धेरै राजनीतिक दलले आफ्नो घोषणापत्र जारी गरिसक्नु भएको छ। मैले यहाँ बुझ्न चाहेको राप्ती नगरपालिकालाई अथवा यहाँको समस्यालाई यहाँको घोषणापत्रमा कहाँ स्थान दिनुभएको छ, के स्थान दिनुभएको छ? यहाँले त्यही जुन अघि हाम्रो नियम नै छ 90 सेकेन्डको समय यहाँले प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पहिलो कुरा त मेरो प्रतिबद्धता पत्रमा बस्ती बचाउने चाहिँ सबभन्दा प्रमुख कुरा हो भन्ने छ। लोथर, राप्ती लगायत खोला खोल्सीहरूको चाहिँ तटबन्धन र पहाडमा बाढी पहिरो नियन्त्रण। दोस्रो कुरा, यो उर्वर भूमि भएको ठाउँमा सिँचाइलाई प्रणालीलाई चाहिँ जीर्ण भएको सिँचाइ प्रणालीलाई चाहिँ सबलीकरण गर्नुपर्नेछ। त्यो कुरो दोस्रो प्राथमिकतामा छ। तेस्रो प्राथमिकतामा चेपाङ मार्ग, भण्डारा मलेखु छिचोल्ने चेपाङ मार्गको जुन निर्माणको गति चाहिँ धीमा गति भएको छ, त्यसलाई चाहिँ द्रुतताका साथ चाहिँ पूर्णता दिने कुरा छ। चौथो कुरा, समथरदेखि लिएर पहाडसम्म बाली विविधीकरण, मौसम अनुसारको बाली विशिष्टीकरण सहित उत्पादनको चाहिँ मूल्यको ग्यारेन्टी सहितको चाहिँ व्यवस्था गर्नुपर्नेछ। पाँचौँ कुरा चाहिँ के छ भने भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरूको चाहिँ बाहुल्यता यसमा छ, त्यसलाई चाहिँ बेलैदेखि नै समाधान गर्नुपर्ने कुराहरू छ। छैटौँमा यहाँ भएका चाहिँ जुन भण्डारा अस्पताल लगायतका स्वास्थ्य केन्द्रहरू सहितको चाहिँ स्तरोन्नति गर्नुपर्ने, विद्यालयका र चाहिँ कलेजका चाहिँ स्तरलाई चाहिँ गुणस्तरलाई चाहिँ माथि उठाउनु पर्ने, यी यावत कुराहरू चाहिँ मेरो प्रतिबद्धता पत्रमा आएको छ। त्यो प्रतिबद्धता पत्र र राष्ट्रिय घोषणापत्र जुन छ त्यसको आधारमा नै मैले चाहिँ निर्वाचन जित्ने अर्को आधार हो, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद दावा सरलाई। यही प्रश्न यहाँको घोषणापत्रमा जुन 2-3 दिन अगाडि मात्रै घोषणापत्र पनि जारी भएको छ, यहाँको घोषणापत्रमा राप्ती नगरपालिका कहाँ अटेको छ भने के के कुराहरू अटेका छन्, प्रश्न पार्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। राप्ती नगरपालिका मात्रै होइन, सिङ्गो पूर्व चितवनको चाहिँ प्रतिबद्धता पत्र सार्वजनिक भएको छ। राप्तीको कुरा भन्नुहुन्छ भने सबैभन्दा पहिला लोथरबाट सौरा बद्रिनीको जुन तटबन्धन छ, राप्ती र लोथर खोलाले बेला बेलामा जनताले दुःख दिने, त्यो खोलाको तटबन्धन चाहिँ अत्यन्त बलियो, व्यवस्थित, भरपर्दो, जनतालाई सयौँ वर्षसम्म यो अब गडबड हुँदैन, धोका दिँदैन भन्ने खालको तटबन्धन बनाउने नम्बर 1। त्यो तटबन्धन माथिबाट गाडी चल्ने खालको तटबन्धन बनाउने लक्ष्य राखेको छ। दोस्रो, सौरामा जुन पर्यटकहरू आउँछ त्यो पर्यटकहरूलाई गाडीमा हालेर सरर ल्याउने, लोथर पुर्याउने, अनि लोथरबाट परियोकोट, परियोकोटबाट थाकलडार जाने बाटो चाहिँ तपाईँको जोड्ने, त्यसपछि थाकलडारबाट तपाईँ ओनेबाङ जानको लागि चैथली भएर ओनेबाङ, ओनेबाङबाट चाहिँ चारकिला जाने बाटो जोड्ने, पूर्वाधारहरू निर्माण गर्ने। त्यति गरेपछि के हुन्छ, वीरेन्द्रनगर ठकुरी भन्ज्याङको बाटो कमिङचुलीसम्म जोड्ने, सुर्खण्डी ठकुरी भन्ज्याङ जिम्लिङ भएर यता सिद्धिको तिनदुमानमा बाटो जोड्ने। यो पूर्वाधारहरू तयार भइसकेपछि सौरामा आएको पर्यटकहरू कहाँ जान्छ भन्दाखेरि एक हप्ताले आएको छ भने अरू एक हप्ता थप गरेर यो परेउकोटमा, ओनेबाङमा, चारकिलामा, नवलपुरमा, हुनपुङमा, तिरुवामा, चात्रङमा रिसोर्टहरू खोलेर बस्ने वातावरण बनाउने र त्यहाँ चाहिँ तपाईँको धेरै अहिले उत्पादनको थलोहरू जमिन बाँझो छन्, बाँझो जमिनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने
दाउ सर, यहाँलाई जवाबको लागि धन्यवाद दिन चाहन्छु। र अब म दुर्गा सरलाई चाहिँ, हजुर यहाँ दुर्गा सरलाई पनि त्यही एउटै प्रश्न छ, राप्ती नगरपालिका यहाँको घोषणापत्रमा कहाँ अटेको छ र अटेको छ भने के के अटेको छ?
सक्यो।
हस्, धन्यवाद विशालजी। यो छोटो समयमा सबै कुराहरू राख्न भ्याइँदो रहन्छ र सबै कुराहरू अधुरो हुँदो रहेछ र अर्थको अनर्थ लाग्न जाँदो रहेछ। म त्यसमा सबै कुरो राख्न नभ्याएकोमा सर्वप्रथम त म क्षमा चाहन्छु। र हामीले विशेषतः यो क्षेत्र नम्बर सिङ्गो क्षेत्र नम्बर 1 कै योजनाहरू हाम्रो प्रतिबद्धता पत्रमा, घोषणापत्रमा सार्वजनिक गरेका छौँ। त्यसमा पनि विशेषतः भोजाडदेखि भण्डारासम्मको जुन बाटो छ उत्तराखण्डको, त्यसलाई व्यवस्थित बनाउने, बिचमा पुल पुलेसाहरू बनाउन बाँकी रहेका ठाउँहरूलाई पुलहरू बनाउने र त्यसलाई चाहिँ राम्रो बाटो बनाएर एउटा चितवनबाट पूर्वी चितवन आउने वैकल्पिक मार्गको लागि विकास गर्ने योजना राखेका छौँ। त्यस्तै गरी यो हाम्रो चेपाङ मार्गलाई स्तर उन्नति गरेर यसमा सहज रूपमा आवत जावत गर्नलाई हाम्रो यो चितवनको यो तल्लो बेल्टबाट हाइवेबाट काठमाडौँ जान आउनको लागि अप्ठ्यारो परेको बेलामा यताबाट बाइपास जान सकियोस् भनेर त्यसलाई पनि हामीले प्रतिबद्धता पत्रमा समावेश गरेका छौँ त्यो निर्माणको लागि। र अघि नै सरहरूले पनि राखिसक्नु भएको छ र मैले पनि त्यो कुराहरूलाई यहाँ प्रतिबद्धता पत्रमा पनि छ। र यो खोला खोल्साहरू चाहिँ तटबन्धन गर्ने, बाढी पहिरो रोकथाम गर्ने, खानेपानी सिँचाइहरूलाई चाहिँ विस्तार गर्ने, विद्यालयहरूलाई चाहिँ सर्वसुलभ बनाउने, निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्थापन मिलाउने, भण्डारा अस्पताललाई चाहिँ स्तर उन्नति गराएर चाहिँ लैजाने लगायतका कुराहरू हाम्रो घोषणापत्रमा सार्वजनिक गरेका छौँ।
दुर्गाजी, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद गुरुङ सर, यहाँको घोषणापत्रमा राप्ती नगरपालिका कहाँ अटेको छ, अटेको छ भने के के कुराहरू अटाउनु भएको छ?
धन्यवाद, सबैमा नमस्कार छ। राप्ती मात्रै सीमित गरेर भन्नुभयो, तर एक नम्बर क्षेत्रको सबैको कुराहरू गर्नुपर्ने हुन्छ। हामीले समय अलिकति छोटो भएकोले गर्दा यसमा माफी चाहन्छु। राप्तीको मात्रै कुरा गर्दाखेरि राप्तीमा विशेष गरी हाइवे मुनि जुन कुराहरू छ, सौराको के अरे टुरिस्टको चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यसको व्यवस्था गर्नको लागि र अर्को त्यसपछि मानव संरक्षण भन्छ, मानव संरक्षणको लागि व्यवस्था गर्नुपर्ने, हात्तीहरू वन्यजन्तुहरूले मानवको वर्षेनी क्षति गरिराखेको छ। पहिलो प्रथम चाहिँ मानवको पनि संरक्षण गर्नुपर्ने छ। अनि साथै हाइवेमाथि हाम्रो चाहिँ पुरै पहाडसम्मको जुन अब सिँचाइको अवस्था नभएको त्यसको सिँचाइको व्यवस्था गर्नुपर्ने छ। विशेष गरी चेपाङ, तामाङ, दलित समुदायका बच्चाहरू चाहिँ अति विपन्न वर्गका बच्चाहरू पनि पढ्न नसक्ने अवस्थाको छ। भन्न त सरकारी स्कुल छ भन्ने भन्छ, तर उनीहरूको रोजीरोटी हातमुख जोड्न पनि समस्या भएकोले गर्दाखेरि यिनीहरूलाई आवासीय विद्यालय खोल्नको लागि मैले त्यसको लागि जोड गरेको छु। कमसेकम 2000 विद्यार्थीलाई आवासीय विद्यालय खोल्न पायो भने त्यो विपन्न दलित वर्गका बच्चाहरूले चाहिँ पढ्न पाउँथे भन्ने कुरा मलाई लागेको छ। त्यसपछि त्यसमा पनि मैले ध्यान दिएको छु। र जति पनि बाटोघाटोको कुरा छ, सबैभन्दा पहिला हामीले त्यो उत्तरी यो पहाडको चाहिँ राप्तीको पहाडको बाटो छ, त्यो बाटोलाई टुरिस्ट एरियास बनाउने खालको बाटोहरू बनाउनु छ।
हजुर, धन्यवाद, धन्यवादजी यहाँलाई।
हस्, धन्यवाद। हस्।
विकासजीलाई म फेरि यतिखेर
हुन्छ हुन्छ, त्यताबाट यता आउँदै गर्दा त्यो हजुर thank you.
सोही प्रश्न नै यहाँलाई जानकारी गराउँछु है।
त्यताबाट यता बोल्दै आउँदै गर्दा र समय चाहिँ छोटिँदै छोटिँदै आयो कि जस्तो अनुभूति भइरहेको छ, त्यो नहोस् भन्न चाहन्छु। पहिलो कुरा त संसदले अहिले जति पनि साथीहरूले कुरा गर्नुभयो त्यो एउटा मेयरले गर्ने काम, सडक विभागले गर्ने कामहरू उहाँहरूले भन्नुभयो। उहाँहरूलाई मेरो सुझाव सडक विभाग र मेयरको जिम्मेवारी लिनुहोस् भन्ने पनि हो। साँच्चीकै संसदले म राप्तीको 1 नम्बर क्षेत्रको संसदीय भूमिकामा रहेर गर्न सक्ने के हो?
र मैले के के अटाएको छु मेरो एजेन्डा पत्रमा भन्दाखेरि यहाँको आज पनि चेपाङ समुदाय र थारू समुदायमाथि यति धेरै अतिक्रमण भए पहाडबाट आएको अन्य समुदायले गरेको त्यो अतिक्रमणलाई रोक्न ऐन बनाएर त्यो ऐनलाई प्रदेश सरकार हुँदै स्थानीय पालिका मार्फत त्यसलाई लागू गराउने प्रक्रियामा जानेछु, एउटा कुरा। र दोस्रो कुरा, यहाँ अघि केही साथीहरूले भन्नुभयो यहाँ चेपाङ समुदायको सांस्कृतिक र अति धेरै जनजाति समुदाय भएको भूगोल, यो भूगोल उनीहरूमाथिको सांस्कृतिक र सामाजिक अतिक्रमण दिन प्रतिदिन बढ्दैछ। त्यो सामाजिक र सांस्कृतिक अतिक्रमण बन्नु भनेको उनीहरूको संस्कृति मासिनु हो। त्यो भाषा संस्कृति मासिनु भनेको रैथाने ज्ञान र परम्परा मासिनु हो। जसर्थमा त्यसको संरक्षणको निम्ति संसदीय भूमिकामा रहेर आवश्यक कानुन निर्माणसहित त्यसलाई स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई लागू गराउनु पर्नेछ, दुईवटा। र तेस्रो कुरा, यहाँ अझै पनि चेपाङ समुदायको पहुँच विद्यालय पुगिरहेन, पुगेको हकमा पनि उनीहरूले गुणस्तरीय र सहुलियत शिक्षा पाउने स्थिति छैन र समग्र देशमै आधारभूत शिक्षा र माध्यमिक शिक्षा निःशुल्क भने पनि यहाँको दलित समुदाय, जनजाति समुदाय र चेपाङ समुदायका नागरिकहरूको पहुँचमा शिक्षा र स्वास्थ्यको पहुँच पुरै वञ्चितीकरणको स्थितिमा छ। उहाँहरूले आम मान्छेले भने जस्तो, यहाँ नेताहरूले भने जस्तो धेरै सबै समृद्धि भइसकेको स्थिति होइन। जसर्थमा उहाँहरूको आधारभूत शिक्षा र अनिवार्य शिक्षाको निम्ति संसदीय भूमिकामा रहेर यहाँको पालिका, यहाँको प्रदेश सरकारसँग समन्वय गरेर आवश्यक ऐन निर्माण सहित आवश्यक कानुन संशोधन सहित बाँकी लागू गराउने प्रयत्नमा जानेछ।
हस् विकासजी, यहाँलाई धन्यवाद। समय यहाँलाई जानकारी गराउँछु समय सकिएको।